कन्वेंशन बुलाया, ये कन्वेंशन ये नागरिक ने बुलाया, हमें उन्होंने आमंत्रित किया, हम ये उपस्थित हैं। मूल विषय है कि सुदन गुरुंग उसका ऊपर जो हमला हुआ, ये हमला क्यों हुआ, कौन किया, इसका बारे में हम सब लोग को जानकारी होना चाहिए। सुदन गुरुंग का खिलाफ जो आवाज़ उठा है यह है कि वो जो गैर कानूनी अपॉइंटमेंट हुआ है, टीचर्स अपॉइंटमेंट गैर कानूनी से बंगाल में हो रहा है। सुप्रीम कोर्ट में आपने देखा है पूरा अपॉइंटमेंट वो खारिज कर दिया, क्योंकि अपॉइंटमेंट हुआ था गैर कानूनी से और करप्शन था, पैसा देकर अपने टीचर्स का नौकरी खरीदा। एक ही चीज यहाँ पर दार्जिलिंग में हो रहा है। दार्जिलिंग एक ऑटोनोमस एडमिनिस्ट्रेशन है जीटीए, जिसका जिम्मेदारी था ठीक ढंग से, कानूनी ढंग से जो कोई भी अपॉइंटमेंट हो, टीचर्स अपॉइंटमेंट ज़्यादा ज़रूरी है क्योंकि टीचर्स लोग नेशन बिल्डर्स हैं। लेकिन हमने देखा यहाँ पर जिस ढंग से बंगाल के दूसरी तरफ है करप्शन हुआ है, सेम कायदा से करप्शन हो रहा है और इनका खिलाफ हाई कोर्ट ने ये याचिका दाखिल की। हाई कोर्ट धीरे धीरे ये जांच कर रहा है कि कैसे ये करप्शन हुआ है, किस ढंग से हुआ है, कौन कौन इन्वॉल्व है। केस का ये जो स्थिति अब है, इससे मालूम होता है कि हाई कोर्ट ने इसका खिलाफ ठोस कदम उठाएंगे, इसलिए इनके ऊपर हमला हुआ है। ये हमला का खिलाफ हर आदमी पॉलिटिकल लाइन छोड़कर, अक्रॉस the political line, हर आदमी को यूनाइटेड होना चाहिए टु सेव the society. एक बार ये करप्शन आप मान लेंगे तो हर चीज़ में करप्शन आ जाएगा। मतलब अल्टीमेटली एज the Supreme Court ने बताया, करप्शन डिस्ट्रॉयज डेमोक्रेसी। तो डेमोक्रेसी को बचाने के लिए सुदन को बचाना पड़ेगा, इसीलिए हम यहाँ पर हैं।
भ्रष्टाचारलाई उजाङ्गो पारिदिने भनेर 8 दिनको लागि पनि यस सभा डाकिएको, किनभने there is a Whistleblower Protections Act, त्यसमा हाम्रो सरले ज्यादा भन्नु सक्नुहुन्छ। आज सुदनले केवल एडुकेसन सिस्टममा खालि भ्रष्टाचारको उजाङ्गो गरेको छैन, तर त्यस्तो एडुकेसन सिस्टम जस्तो अरू डिपार्टमेन्ट कतिजनामा छ जिटिएमा, कतिवटा विभागमा चाहिँ भ्रष्टाचार भएको छैन भन्न सक्छौँ हामीले खुलस्त रूपमा। कतिजना सभासद, भारप्राप्त सभासद, मेम्बर इन ड्युटी नभएको हावा हावाको टाइटलहरू लगाएर हामीलाई जनतालाई आँखामा धोल लगाएर यो लोकल रिजनल अटोनोमीको नामको फसाद चलाएर हामीलाई उनीहरू टिङ टुइङ टुइङ गर्दै लालो र निलो बत्तीमा हिँड्नेहरू, हावाको प्रशासनिक घमण्ड देखाउनेहरूले कतिजनाले भन्नु सक्छ हाम्रो सभा, हाम्रो विभागमा भ्रष्टाचार भएको छैन भनेर? ती समान व्यक्तिहरूलाई पनि, ती सबै आवाजहरूलाई पनि शिक्षा विभागको जस्तै सुदन गुरुङ प्रत्येक विभागमा जन्मेको होस् भनेर हामीले आह्वान गर्दछौँ। आउनुहोस्, अगाडि आउनुहोस्, हामीलाई भेट्नुहोस्, सिभिल बडीलाई भेट्नुहोस्। विकास रञ्जन सर उहाँ समयमा आउनु भएको छ। तपाईँको सुरक्षाको जिम्मा हामी लिन्छौँ, तपाईँको लिगल सुरक्षाको जिम्मा हामी लिन्छौँ। हामीलाई भेट्नुहोस्, हाम्रो नम्बर सार्वजनिक छ, सबैलाई ज्ञान भएको मान्छे हो, हामी को हो, कताको हो भनेर। आउनुहोस्, भेट्नुहोस्। खुला रूपमा आउनु सक्नु हुँदैन, अहिले सोसियल मिडियाको जमाना छ, आएर त्यसमा तपाईँहरूले हामीलाई सम्पर्क साध्नु सक्नुहुन्छ, ताकि भोलिको दिनमा हामीले प्रत्येक विभागमा सुदन गुरुङ जन्माउन सकोस्, प्रत्येक विभागमा आवाज दबाउन नसकोस्, प्रत्येक विभागबाट भ्रष्टाचार मुक्त भएपछि दार्जिलिङमा एउटा चिन्तनशील विवेकशील नेतृत्व दिन सकेपछि खालि हाम्रो जुन चाहिँ पहाडले यत्रो वर्षसम्म खोजेको गन्तव्य हामी त्यति बेला पुग्न सक्छौँ। त्यति भन्दै अन्तमा जाँदा जाँदै सुदन साथीलाई पनि हाम्रो सम्पूर्ण सिभिल सोसाइटिजकोबाट धन्यवाद। तपाईँले आफ्नो यत्रो 4-5 वर्षको लडाइँमा एक्लै, कोही कोही बेला एक्लै, कोही कोही बेला साथ पाएमा पनि तपाईँले अडिग भएर, निडर भएर, एउटा गोर्खाको छोरा भएर, एउटा भूमिपुत्र भएर दार्जिलिङको इतिहासलाई, दार्जिलिङको भविष्यलाई र दार्जिलिङको वर्तमानलाई सुरक्षित गर्ने कार्य गरिरहनु भएको छ, त्यसमा हामी साथमा साथ छौँ, तपाईँ एक्लो हुनुहुँदैन भन्दै यो आवाज राख्दै र विकास रोहन सरजी, उनका राइट ह्यान्ड, उनका अर्धाङ्गिनी एन्ड म्याम नन्दिनी मित्राको हाम्रो सम्पूर्ण, if I can take the liberty of addressing you on behalf of the entire citizens of Darjeeling Hills, please feel free. This is your home. You're not alien to us. To all those standing outside the High Court and calling you X, Y, and Z, we are least bothered about your political affiliation. As long as you are doing something good for the hills, you are better than our so-called local leaders. धेरै धेरै धन्यवाद। जय गोर्खा, भारत माता की जय।
पहाडमा लोकतन्त्र आयो आयो भन्छ, अनि त्यो लोकतन्त्र कस्तो खालको लोकतन्त्र भन्ने विषयमा अनि वास्तवमै लोकतन्त्र आएको हो भने सुदन गुरुङमाथि एउटा भ्रष्टाचार विरोधी आवाज उठाइरहेको व्यक्तिमाथिको प्राणघातक हमला होइन, साथसाथमा रिसेन्टली भर्खरै मात्रै मिरिकमा पञ्चायत समितिको के अरे स्वास्थ्य विभागको कर्माध्यक्ष आदित्य प्रधानमाथि भएको हमला, यही हो लोकतन्त्र। अनि यस कारणले गर्दा पहाडमा लोकतन्त्र एउटा भ्रमको लोकतन्त्र स्थापित गरिएको छ, भ्रमको शान्ति स्थापित गरिएको छ। त्यस कारणले गर्दा वास्तविक लोकतान्त्रिक मूल्यहरूलाई जिउँदो राख्नको निम्ति अनि सुदन गुरुङको के भन्छ, सुदन गुरुङलाई न्याय दिलाउनको निम्ति अनि सुदन गुरुङको जुन चाहिँ भ्रष्टाचार विरोधी आवाज छ त्यसलाई अझै बुलन्द बनाउनको निम्ति यो कार्यक्रम गरिएको हो। त्यो जुडिसियरी न्यायिक जुन चाहिँ प्रक्रिया छ त्यो चल्दै गर्छ, तर त्यो न्यायिक प्रक्रियालाई बसेर हात बाँधेर बस्नु मिल्दैन नि। सामाजिक स्तरमा त चेतना त सचेत त गराउनु पर्यो। यो सामाजिक स्तरबाट हामीले समाजमा एउटा सन्देश दिन चाहेको हौँ कि यस्तो घटना भएको खण्डमा होइन, सिभिल सोसाइटीदेखिको लिएर राजनीतिक अराजनीतिक सङ्गठनहरू चाहिँ हामी चाहिँ मौन बस्ने छैनौँ। यस्तो घटनाहरूको विरोधमा हामी आउनेछौँ, अगाडि आउनेछौँ। अब यस्तो घटनाहरूलाई हामी दोहोरिन दिने छैनौँ। विगतमा जे भए भए, तर अहिले पनि यो कुरा यस्तो 21औँ शताब्दीमा आएर पनि हाम्रो समाजमा चाहिँ के अरे छ्यासीकै प्रवृत्ति, राजनीतिक प्रवृत्ति, के अरे पुरानै त्यो गुन्डागर्दीको राजनीतिक प्रवृत्तिमा हामी अड्केर बस्नु भने हामी राजनीतिक हिसाबले कसरी अगाडि बढ्ने, कसरी त्यत्रो त्यत्रो ठुलो राजनीतिक शक्तिहरूसँग हामी जुधेर हाम्रो उन्मुक्तिको सपनालाई पुरा गर्ने? हामीले यही खालको बेहोरा नै, यही खालको राजनीतिक के अरे सोच विचारधारा नै बोकेर चाहिँ कहिले हामी अगाडि बढ्ने? त्यस कारणले गर्दा यो पुरानो जुन चाहिँ हिंसात्मक राजनीतिक प्रवृत्ति छ त्यसलाई चुनौती दिन पनि हामीले यस प्रकारको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। भ्रष्टाचारको विरुद्धमा लड्नु भनेको एउटा व्यवस्थाको विरुद्धमा लड्नु हो नि त। त्यो व्यवस्था त राजनीतिक दलहरूले खडा गर्छ, राजनीतिक दलसँग जुझ्ने भएपछि त त्यो राजनीति नै भयो, राजनीतिक सङ्घर्षै भएको नि त। तर नन पार्टी, कुनै पनि राजनीतिक दलले हस्तक्षेप नगरेको, कुनै पनि राजनीतिक दलले आफ्नो राजनीतिक महत्त्वाकांक्षा नमिलाएको यो कार्यक्रम हो। तर यसलाई अराजनीतिक चाहिँ भन्दिनँ म, नन पार्टी चाहिँ भन्छु। सुदन भाइमाथि भएको प्राणघातक हमला अनि जुन चाहिँ भ्रष्टाचार विरोधी आवाज छ त्यसको संरक्षण हेतु एउटा कार्यक्रम डाकिएको थियो। यो कार्यक्रममा हाम्रो अति विशेष अतिथिहरू कलकत्ताबाट सिनियर एडभोकेट श्री विकास रञ्जन भट्टाचार्यजी, समीम अहमद लर्नेड एडभोकेट हरू पनि पाल्नु भएको छ।
पनि यहाँनिर सुदन गुरुङ पेटिसनर होइन, पेटिसनर होइन भन्दैछ। यो तिमीहरू त कोर्टमा गएर राम्रोसँगले हेर कि सुदन गुरुङ चाहिँ त्यहाँको चाहिँ यो अर्गनाइजेसनको त अथोराइज सिग्नेटरी पर्सन हो र यस विषयमा हामीले अर्गनाइजेसनको थ्रुबाट इन्टरभेन्सन पनि गरेका छौँ। र विशेष गरेर यहाँनिर मेरो नाम छ छैन तिमीहरूलाई खोज्नु पर्दैन। यहाँनिर पहिला चाहिँ जवाब दिनुपर्छ कि यहाँनिर शिक्षाको नियुक्तिमा चाहिँ भ्रष्टाचार भएको थियो कि थिएन भनेर। हामीले त त्यो खोजेको हो र तिमीहरू त किन खोज्छौ कि सुदनको नाम छ छैन? हामी चाहिँ नाम र दामको पछाडि म काम गर्ने म व्यक्ति होइन। म चाहिँ यहाँनिर जुन शिक्षामा भ्रष्टाचार भएको छ, चाहे म नदियाको पेटिसनर ल्याउँ, चाहे मालदाको पेटिसनर, चाहे जम्मू काश्मीरको ल्याउँ, चाहे दिल्लीको ल्याउँ, चाहे तामिलनाडुको ल्याउँ, तर यहाँको भ्रष्टाचारको खिलाफमा हामी एकदम डटेर लड्नेछौँ। तिमीहरूको जुन यो जुन चाहिँ मलाई एउटा हत्या गर्ने तिमीहरूको साजिस थियो, यस पछाडिको कन्सपिरेसी केस पनि पुलिसले आजसम्म किन यहाँनिर जुन चाहिँ यो मामला चल्दैछ दार्जिलिङको न्यायालयमा किन सेक्सन एड गरिएन र बादमा गएर हाम्रो डिफ्याक्टो लयरहरूले मात्रै अपिल गर्दाखेरि यो कुरा अगाडि आयो होइन? यस विषयमा कन्सपिरेसी को कोले गरेको छ, मास्टरमाइन्ड को छ, यस विषयमा दार्जिलिङको पुलिसले किन त अहिलेसम्म राम्रोसँगले सठिकसँगले छानबिन गरेको छैन, किन उनीहरू सत्तामा छ भनेर? यसै कारणले हामीले यस मामलालाई पनि हामी उच्च न्यायालयमा दर्ता गरेको छौँ। हामीले सिबिआईको माग गरेको छौँ कि यसको मास्टरमाइन्ड त को हो भनेर। मैले मेरो एफआइआरमा क्लियरली मेन्सन गरेको छु कि यसमा श्री यो अनित थापाको चाहिँ यसको यहाँनिर हुनसक्छ भनेर, षड्यन्त्र हुनसक्छ भनेर। र मैले प्रिभियस पनि मैले दार्जिलिङ सदर थानामा मैले एफआइआरहरू गरेको थिएँ, चारवटा रिसिभ गरेको थिएँ कि ममाथि यहाँनिर यिनीहरूले चाहिँ हत्या गर्ने साजिस गर्दैछ, यहाँनिर कन्सपिरेसी गर्दैछ, ममाथि यहाँनिर थ्रेट छ भनेर मैले जानकारी गराउँदा गराउँदा पनि पुलिस प्रशासनले किन त यो कुरालाई रेजिस्टर गरिएन? र आजको दिनमा म भन्न चाहन्छु, जति पनि सत्तामा हुने यहाँनिर दाजुभाइहरू सत्ता र पैसामा उम्लेर यहाँनिर बेसी चुदुर बुदुर गर्दछ होइन, यहाँनिर जुन चाहिँ म माथि 8 मेमा भएको षड्यन्त्रको छ, म त यसको चाहिँ छानबिन गराएर नै छोड्छु र को को हो होइन यो त पत्ता लगाएर नै छोड्नेछ। हामी कुनै पनि यसको लागि हामी सर्वोच्च न्यायालय पनि जानुपर्छ भने हामी जानको लागि तयार छौँ। र हामी भन्न चाहन्छौँ यो शिक्षा व्यवस्थामा जुन चाहिँ भ्रष्टाचार भएको छ, मानिसहरू खुलेर निक्लिनुपर्छ। सब्जुडाइज म्याटरमा हरेक मान्छे बोल्ने अधिकार छ, तर हामीले मेरिट अफ the केसमा मात्रै हामीले एफेक्ट पार्नु हुँदैन। र तर यहाँनिर भ्रष्टाचार भएको छ, यो 313 इलिगल हो भनेर हामीले भन्नु सक्छौँ, यिनीहरूको नियुक्ति खारिज हुनुपर्छ भनेर हामी भन्न सक्छौँ। 313 मात्रै होइन, प्राइमेरीको 121, 439, 59 र यहाँनिर अहिले जुन चाहिँ यहाँनिर अनित थापा एन्ड टिम मिलेर यो मनोवेन्द्र मोदक जो छ यहाँ इडी लुइस जुब्लीको, यिनीहरू मिलेर र यो संयुक्त माध्यमिक शिक्षक सङ्गठनको दुई तिनजना नेतृत्ववर्गहरू मिलेर जुन प्रकारले क्विन्टल भिलेजमा मिटिङ गरेर 4-4 लाख रुपियाँ पैसा उठाएर यिनीहरूले म्यान्डेटरी अर्डरको साजिस गर्दैछ, यसको खिलाफमा पनि मैले धेरैवटा मामला इन्टरभेन्सन गरेर रिट पेटिसनहरू खारिज गरेको कारणले गर्दाखेरि आज यिनीहरू हताश भएर म माथि हत्याको साजिस गरेको हो। किनकि हामीले यसलाई मामला उच्च न्यायालयमा लगेर चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ चोर दैलो छ, अवैध तरिका छ, हामीले सबै ढोका बन्द गरेका छौँ। यसै कारणले यिनीहरू चाहिँ हताश भएको हो। तर म एउटा कुरा भन्न चाहन्छु, हिजो अस्ति यहाँनिर 313 गएर सदर थानामा हामीलाई एलिगेसन लाग्यो, आरोप लाग्यो, नभनिदिनु गर्दै थियो। अरे तिमीहरू 313मा त 296 जना त तिमीहरू कहिले भोलिन्टियर थिएनौ भनेर मेरो त रेकर्ड छ, हामी कोर्टमा प्रड्युस गर्दैछौँ त्यो कुरा। कहिले तिमीहरूले भोलिन्टियर टिचर गरेको थियौ, कुन सालमा गरेको थियौ? जोरबङ्गलामा त्यहाँनिर 12 लाख रुपियाँ बरामद गरेको थियो त्यहाँनिर पुलिसले, त्यो पैसा के को पैसा थियो 313को अपोइन्टमेन्ट हुनुभन्दा अगाडि? यो कुराको पनि अब छानबिन हुनुपर्छ, निक्लिनुपर्छ। यहाँनिर लाख लाख रुपियाँ पार्थ च्याटर्जीकोमा 2000को नोटहरू पुगेको कुरा त कहाँनिर लुक्यो? यो कुराको चाहिँ सिबिआई जाँच हुनुपर्छ, इडी लाग्नुपर्छ, यहाँनिर भिजिलेन्स लाग्नुपर्छ। यहाँनिर नेताहरूको यहाँनिर यत्रो यत्रो प्रपर्टी कहाँबाट आउँदैछ, यो भ्रष्टाचारको पैसा कहाँनिर जाँदैछ? पार्थ च्याटर्जीको पनि एउटा ठुलो प्राइभेट स्कुल थियो। यसरी नै यहाँनिर यिनीहरूले पनि सिलगढीतिर जमिन किनेर, फ्ल्याटहरू किनेर आफ्नो प्रपर्टीहरू बढाएर यसको पनि यिनीहरूको पनि प्रपर्टी र इन्कमको चाहिँ जाँच हुनुपर्छ। यहाँनिर पिएमएलए एक्ट लागू हुनुपर्छ भनेर हाम्रो डिमान्ड हो। क्लियर चाहिँ जरा त उखलेरै फ्याल्छौँ। अब त झन् मैले 8 मेमा चाहिँ मैले नयाँ जीवन पाएको छु र यो जीवन चाहिँ यो भ्रष्टाचारको त म जरा उखलेर नै फ्याल्नेछु भनेर म चाहिँ सङ्कल्प लिएको छु, कसम खाएर बसेको छु म।